चाहिँ विद्युतीय शासन प्रणाली भनेको सरकारका काम कारबाहीलाई थप कुशल, प्रभावकारी, जनउत्तरदायित्व बनाउनका लागि सार्वजनिक निकाय, सार्वजनिक क्षेत्रमा सूचना सञ्चार तथा प्रविधिको प्रयोग गरी गरिने शासन प्रणाली नै विद्युतीय शासन प्रणाली हो। विद्युतीय शासन प्रणाली भनेको के रहेछ भने चाहिँ सार्वजनिक निकायमा सूचना, सार्वजनिक निकायका काम कारबाहीलाई थप कुशल, प्रभावकारी, जनउत्तरदायित्व र मितव्ययी, जवाबदेही बनाउनका लागि सार्वजनिक क्षेत्रमा सूचना प्रविधि तथा सञ्चारको प्रयोग गरी गरिने शासन प्रणाली विद्युतीय शासन प्रणाली रहेको छ। यसको मुख्य उद्देश्य सर्वसाधारणले पाउने सेवा सुविधालाई सरल, सहज र कम खर्चिलो बनाई सार्वजनिक निकायमा सुशासनको प्रत्याभूति दिलाउनु रहेको हुन्छ, हो कि नै? हेर्नुहोस् त, यसलाई चाहिँ के भनिन्छ भन्दा चाहिँ डिजिटल गभर्नेन्स, अनलाइन गभर्नेन्स, इन्टरनेटमा आधारित गभर्नेन्स लगायतका नामले पनि चिनिने गरिन्छ, हो कि नै? यसलाई चाहिँ इन्टरनेट चाहिँ यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ यसको मुख्य उद्देश्य भनेको के रहेको हुन्छ, सार्वजनिक निकायका काम कारबाहीलाई नागरिक समक्ष सहज रूपमा उपलब्ध गराउनु अथवा नागरिक समक्ष पुर्याउनु र विद्युतीय माध्यमबाट नागरिक र सरकार बिचको असल सम्बन्ध, विद्युतीय सम्बन्ध स्थापित गर्नु रहेको हुन्छ। विद्युतीय शासनलाई इन्टरनेटमा आधारित, यसमा इन्टरनेट तथा इन्टरनेटमा आधारित शासन प्रणाली एवं कम्प्युटर तथा कम्प्युटरकृत शासन प्रणाली समेत भन्ने गरिन्छ है। यसलाई चाहिँ अर्को यसले के गर्छ भन्दाखेरि चाहिँ G2C सरकार नागरिक बीच अनलाइन सेवा प्रवाह गर्दै गरेको हुन्छ। अनि G2B सरकार र कर्मचारी, सरकार र व्यवसायिक बीच विद्युतीय भुक्तानी कर प्रणालीको विकास गरेको हुन्छ। अनि G2E सरकार र कर्मचारी बीच विद्युतीय भुक्तानीको कार्य भुक्तानी गरेको हुन्छ। G2E सरकार र सरकार बीच अनलाइन निर्देशन अनुगमन गरेको हुन्छ। अनि G2A सरकार र अन्य निकाय बीच विद्युतीय भुक्तानी र निर्देशन जस्ता विषयहरूलाई चाहिँ के गरेको हुन्छ, चाहिँ अवलम्बन गरेको हुन्छ। यी कार्यहरूबाट विद्युतीय शासन प्रणालीले के गरेको हुन्छ, शासन प्रणालीमा सहजता, प्रभावकारिता र जवाबदेहिताको स्थापित गरी चाहिँ विश्वव्यापीकरणलाई स्थापित गरेको हुन्छ सार्वजनिक निकायमा। ल, अनि यसलाई चाहिँ हामीले लेख्दाखेरि कसरी लेख्न सकियो भन्दाखेरि अब हेर्नुहोस् है, सरकारका काम कारबाहीलाई थप कुशल, प्रभावकारी, मितव्ययी, पारदर्शी, मितव्ययी, थप कुशल, प्रभावकारी, मितव्ययी, पारदर्शी, के चाहिँ जवाबदेही बढाउन सार्वजनिक क्षेत्रमा सूचना सञ्चार र तथा प्रविधिको प्रयोग गरी गरिने शासन प्रणालीलाई विद्युतीय शासन प्रणाली समेत भनिन्छ। हो, के भन्यो भने चाहिँ के गरेको चाहिँ यसको चाहिँ विद्युतीय शासन प्रणाली भनेको के रहेछ भन्दा चाहिँ सरकारका काम कारबाही थप कुशल, प्रभावकारी, जनउत्तरदायित्व, मितव्ययी र पारदर्शी बनाउनका लागि सार्वजनिक निकायमा सूचना सञ्चार तथा प्रविधिको प्रयोग गरी गरिने शासन प्रणालीलाई विद्युतीय शासन प्रणाली भनिन्छ। यसलाई इन्टरनेट तथा इन्टरनेटमा आधारित एवं कम्प्युटर तथा कम्प्युटर जन्य उपकरणको प्रयोग गरी गरिने शासन प्रणाली पनि भनिन्छ। यसमा कम्प्युटर तथा यसमा कम्प्युटर तथा कम्प्युटर जन्य उपकरण तथा कम्प्युटर तथा उपकरणको प्रयोग गरी गरिने शासन प्रणालीका रूपमा चिनिन्छ। यो शासन प्रणालीको एउटा नवीनतम अभ्यासको उपजको रूपमा लिइन्छ। यसलाई के हुन्छ, यसलाई के गरिन्छ भने शासन प्रणालीको नवीनतम अभ्यासको उपजको रूपमा लिइन्छ, हो कि नै भन्नुहोस् त। यसलाई के गरिँदो रहेछ? शासन प्रणालीको नवीनतम, यसलाई शासन प्रणालीको नवीनतम अभ्यासको उपजको अभ्यासको उपजको रूपमा लिइन्छ। अभ्यासको उपजको रूपमा लिइन्छ। यसलाई चाहिँ अब के भनिन्छ भने शासन, यसलाई चाहिँ के अरे शासन प्रणालीको नवीनतम अभ्यासको उपजको रूपमा लिइन्छ। यसलाई मुख्य गरी यसलाई ई गभर्नेन्सलाई यसलाई डिजिटल गभर्नेन्स, के अरे चाहिँ digital governance, online governance, URNGURNANC governance, INTER sorry INTR internet, INTR N INT GOVERNANCE governance लगायत गभर्नेन्स लगायतका नामले चिनिन्छ। के गर्दो रहेछ यसलाई? के यसलाई चाहिँ डिजिटल गभर्नेन्स, अनलाइन गभर्नेन्स र चाहिँ के अरे चाहिँ यो चाहिँ इन्टरनेट गभर्नेन्स, इन्टरनेट गभर्नेन्सका नाम लगायतका नामले पनि के गरेको छ, चिनिन्छ। अनि त्यसपछि गएर चाहिँ अर्को के गरेको छ यसको चाहिँ, यसको मुख्य उद्देश्य सर्वसाधारणले पाउने, यसको मुख्य उद्देश्य सर्वसाधारणले पाउने सेवा सुविधालाई सरल, सहज, कम खर्चिलो बनाई सार्वजनिक निकायमा सुशासनको प्रत्याभूति दिलाउनु रहेको हुन्छ। फेरि यसको मुख्य उद्देश्य के रहेछ? यसको मुख्य उद्देश्य सर्वसाधारणले पाउने सेवा सुविधालाई सरल, सहज, कम खर्चिलो बनाई सार्वजनिक निकायमा सुशासनको प्रत्याभूति दिलाउनु रहेको हुन्छ, हो कि नै भन्नुहोस् त? अनि रहेको हुन्छ। यसलाई चाहिँ के भन्दछ अरू चाहिँ? यसलाई के भन्छ ल भन्नुहोस् त? रहेको हुन्छ। यसलाई चाहिँ यसको प्रयोग चाहिँ के गरेको थियो अरे? G2C। यसले के गर्छ? G2C सरकार र नागरिक बीच अनलाइन सेवा, त्यो चाहिँ अनलाइन सेवा। यसले के गर्दा चाहिँ के अरे सेवा प्रवाह है, सेवा प्रवाह यसको प्रयोग ल। यसको प्रयोग के अरे चाहिँ G2C सरकार र नागरिक बीच अनलाइन सेवा प्रवाह गरेको छ। अनि अर्को चाहिँ G2E, G2B सरकार र व्यवसायी बीच विद्युतीय कर प्रणाली। अनि के गरेको छ? G2C सरकार र G2C भइसक्यो, G2B, G2E सरकार र कर्मचारी बीच विद्युतीय भुक्तानी, विद्युतीय भुक्तानी है। अनि अर्को के रहेको छ हामीसँग? G2E पनि भएन। अनि G2E, G2A होइन, G2E भयो, G2A सरकार, G2E गरौँ है, G2 last G2A गरौँ ल। G2E, G2G सरकार र सरकारबीच, सरकार र सरकारबीच के रहेको छ? सरकार र सरकारबीच विद्युतीय अनुगमन र निर्देशन, सरकार र सरकारबीच विद्युतीय अनुगमन र निर्देशन, अनुगमन र निर्देशन। अनि के अरे चाहिँ G2A सरकार र अन्य निकायबीच सरकार र अन्य निकायबीच, सरकार र अन्य निकायबीच चाहिँ विद्युतीय दर्ता, विद्युतीय दर्ता र अर्को के रहेको छ? चाहिँ अनुगमन, विद्युतीय दर्ता र निर्देशन ल, विद्युतीय दर्ता र निर्देशन, ए विद्युतीय निर्देशन। यसको लागि के गर्छ चाहिँ विद्युतीय शासनको चाहिँ प्रयोग गरेको पाइन्छ। यही कार्यका लागि के गर्छ विद्युतीय शासनको प्रयोग गर्दै आएको पाइन्छ होइन। अनि अब चाहिँ हामीले के गरेका छौँ, यसको चाहिँ विद्युतीय शासन भनेको के हो? यसको चाहिँ विद्युत शासन भनेको के रहेछ भने चाहिँ सरकारका काम कारबाहीलाई थप कुशल, प्रभावी, जनउत्तरदायित्व बनाउनका लागि सार्वजनिक निकायमा सूचना सञ्चार तथा प्रविधिको प्रयोग गरी गरिने शासन प्रणाली नै विद्युतीय शासन प्रणाली रहेछ। यसको मुख्य उद्देश्य के रहेको छ? यसको मुख्य उद्देश्य सर्वसाधारणले पाउने सेवा सुविधालाई सरल, सहज र कम खर्चिलो बनाई सार्वजनिक निकायमा सुशासनको प्रत्याभूति दिलाउनु रहेको हुन्छ।
यसलाई के भन्दो रहेछ, digital governance, e governance, online governance लगायतका नामले चाहिँ पनि के गरेको छ, चिनिने गर्दछ। सर्वप्रथम चाहिँ यसको अब चाहिँ हामी एउटा सामान्य एउटा उ पनि लेखिदिन्छौँ ल। अनि यसको सर्वप्रथम प्रयोग चाहिँ नेपालमा विकास क्रम, यसलाई थोरै एउटा दुई एउटा मात्रै, तर डिफिनेसनमै यदि लङको उसमा चाहिँ मानव चाहिँ टिप्पणी गरेर भनेर सोध्यो भने चाहिँ 5 मार्क्सको सोध्यो भने चाहिँ यसलाई के लेखिने चाहिँ सर्वप्रथम यसको प्रयोग सन् 1993मा अमेरिकाका उपराष्ट्रपति एलले के गरेको थियो, विद्युतीय शासनको अवधारणाको सुरुवात सार्वजनिक प्रशासन सरल सरल बनाउनका लागि विद्युतीय शासनको अवधारणा ल्याउनु भएको थियो। यस्तै यसको चाहिँ बिस्तारै विकास र विस्तार पछि भएको पाइन्छ। अनि चाहिँ भन्ने भएको छ 1998मा के गरेको थियो, यसको प्रयोग व्यवस्थित रूपमा प्रयोग गरेको पाइन्छ भने नेपालको सन्दर्भमा चाहिँ 2028 सालको जनगणनाले नेपालमा जनगणनाका लागि IBM 1401 नामक कम्प्युटरको प्रयोग गरी शासन प्रणालीलाई व्यवस्थित रूपमा चाहिँ के होइन विद्युतीय शासनलाई सुरुवात गरे तापनि राष्ट्रिय अनुसन्धान कम्प्युटरको अनुसन्धान 2037मा नेपालमा राष्ट्रिय कम्प्युटरको अनुसन्धान के अरे प्रयोग अनुसन्धान गरिसके पश्चात विद्युतीय शासनको प्रकारमा अवलम्बन गरेको पाइन्छ भन्न सक्यो है। अब हामीले के गर्न सक्यौँ यसपछि विद्युतीय शासनको महत्त्वतिर जाँदै थियौँ। विद्युतीय शासनको महत्त्व कसरी महत्त्व, किन कुन किसिममा चाहिँ महत्त्व रहेको छ भन्ने कुरालाई लिन्छौँ। विद्युतीय शासनको महत्त्व भन्ने बित्तिकै हामीले तिनवटा पाटा रहेको छ। ई गभर्नेन्सलाई के गरेको छ, तिनवटा पाटामा लिन सक्यो है। तिनवटा पाटामा एउटा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ प्रोसेस है, होइन पहिलो चाहिँ के रहेको छ, अर्गनाइजेसनमा के कस्तो महत्त्व छ, अर्गनाइजेसन रहेको छ। अर्को के रहेको छ, अर्गनाइजेसन पछि के रहेको छ भन्दा चाहिँ अर्गनाइजेसन, अर्को चाहिँ प्रोसेस रहेको छ। अनि त्यस वर्कमा, अनि त्यसपछि CRVICE service, DELIVERY service, तिनवटा कुरालाई, चारवटा कुरालाई चाहिँ फोकस गरेर त्यसको महत्त्व ल्याउन सकिन्छ। अर्गनाइजेसनमा के गरेको छ, अनलिमिटेड सूचनाहरूको संरक्षण गरेको छ है। अनलिमिटेड के गरेको छ है, के अरे चाहिँ अनलिमिटेड चाहिँ जानकारी अथवा सूचनाहरूलाई के गरेको छ, संरक्षण गरेको छ। के गरेको चाहिँ यसले अनलिमिटेड चाहिँ सूचनाहरूलाई संरक्षण गरेको छ। फेसलेस के चाहिँ अर्गनाइजेसनको फेसलेस अर्गनाइजेसन निर्माण गरेको छ र पेपरलेस अर्गनाइजेसनको निर्माण गरेको छ। के अरे चाहिँ अर्को चाहिँ विद्युतीय सम्बन्ध स्थापित गरेको छ, नागरिक र सरकार विद्युतीय सम्बन्ध स्थापित गरेको छ। सूचना तथा सञ्चारलाई, सूचना तथा जानकारीलाई चाहिँ व्यवस्थित बनाएको छ। यो भयो। प्रोसेसमा के गरेको छ, के अरे सेवा प्रवाहलाई चाहिँ प्रभावकारिता पारदर्शिता बनाएको छ। सेवा प्रवाहलाई चाहिँ पारदर्शिता कायम, सेवा प्रवाहमा पारदर्शिता कायम गरेको छ। जानकारीलाई चाहिँ सूचना तथा जानकारीले विश्वव्यापीकरण प्रदान गरेको छ। अनि चाहिँ नागरिक र सरकार बिच विद्युतीय सम्बन्ध स्थापित गरेको छ है, विद्युतीय सम्बन्ध स्थापित गरेको छ। वर्कमा चाहिँ फेसलेस वर्क निर्माण गरेको छ, चाहिँ के अरे कार्यालयमा आइरहनु, नागरिकले कार्यालयमा आइरहनु पर्ने अवस्थालाई निरूपण गरेको छ। अनि सूचना तथा जानकारीलाई के गरेको छ, सहज के अरे सूचना तथा जानकारीलाई के गरेको छ भन्दा चाहिँ वर्कमा होइन, सूचना तथा जानकारीलाई चाहिँ सहज रूपमा उपलब्ध गराएको छ। त्यसपछि अरू के गरेको छ चाहिँ टाइम एन्ड वर्कलाई चाहिँ के अरे चाहिँ कम, टाइम एन्ड वर्कलाई चाहिँ मिनिमाइजेसन गरेको छ, टाइम एन्ड वर्कलाई मिनिमाइजेसन गरेको छ। समय र अनि कार्यलाई चाहिँ के रहेको छ, के र मिनिमाइजेसन गरेको छ, अर्को भनेको चाहिँ के र चाहिँ यो कार्य सम्पादनमा चाहिँ पारदर्शिता प्रवर्धन गरेको छ। अनि service delivery, door to door service delivery गरेको छ, हो कि नै, नागरिकको घर दैलोमा सेवा सुविधा उपलब्ध गराएको छ। अनि त्यसपछि हेर्नु छ अनलिमिटेड सेवा प्रवाह गरेको छ, अथाह रूपमा के गरेको छ, नागरिकले चाहे अनुसारको सेवा नागरिकको घर दैलोमा उपलब्ध गराएको छ। अनि के गरेको छ भन्दाखेरि अर्को चाहिँ सरकारका काम कारबाहीलाई के चाहिँ विद्युतीय माध्यमबाट नागरिकको घर दैलोमा के गरेको छ, उपलब्ध गराएको छ भन्ने कुराहरू हामीले व्याख्या गऱ्यौँ। यसरी चाहिँ के अरे नागरिकले चाहिँ यति लेख्यो भने चाहिँ के रहेको छ भने चाहिँ ई गभर्नेन्सको महत्त्वलाई चाहिँ पुग्छ है। यो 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 एकदमै सहज उपाय हो। अब अरू के छ, यसको समस्या, विद्युतीय शासनको समस्या के छ त ल भन्नुहोस् त। विद्युतीय शासनको समस्या भन्ने बित्तिकै म फर्र भनिदिन्छु। विद्युतीय शासनको समस्या भन्ने बित्तिकै के रहेको छ भने चाहिँ ग्रामीण क्षेत्रमा पनि विद्युतीय शासनको ग्रामीण क्षेत्रमा विद्युत शासनको उपयोग गर्न नसक्नु, विद्युतीय शासन सम्बन्धी ऐन कानुनको परिमार्जन हुन नसक्नु, सङ्घीयतासँगै विद्युतीय शासनलाई चाहिँ आत्मसात गर्न नसक्नु, अनि राज्यको बजेट तथा चाहिँ उसमा चाहिँ विद्युत शासनलाई चाहिँ प्रभावी रूपमा उपयोग गर्न नसक्नु जस्ता कुराहरूले चाहिँ विद्युतीय शासनको के गरेको छ, निराकरण गरेको पाइन्छ।